फाइनल्ली साथीहरू, अब चाहिँ हामी चाहिँ यस्तो आँप काट्ने कार्यक्रम हुँदैछ। मम्मीले चाहिँ अघिदेखि काट्नुभएको छ, छ्या सबै यहाँ त। जिन्दगीको गोरेटोमा। ल लिनु त मम्मी भिडियो, हेलो लिनु त। लु सुरु गर्नुहुँदैछ हाम्रो शशीमाया राईले।
साथीहरू, खानु।
हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel. Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। अनि आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु। अनि आज चाहिँ पुरा घाम लागिरहेको छ, हेर्नु न। अनि मैले आज चाहिँ भ्लग चाहिँ बिहान भन्दा पनि 10 बजे ठ्याक्क 10 खानासाना खाएर भ्लग सुरु गरिरहेको छु। अनि मेरो घरबाटै भ्लग चाहिँ सुरु गरिरहेको छु होइन। अब घरबाटै त सुरु गर्नु होला साथीहरू, अब जाने अब कहीँ छैन जाने ठाउँ। अनि अब आज चाहिँ म के के गर्नेछु हजुरहरूलाई म सबै काम मैले गरेको कामहरू देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि त्यस पछाडि अब म चाहिँ अहिले के गर्न लागेको भने म चाहिँ बाख्रा निकाल्न लागेको हेर्नु न। मम्मीलाई चाहिँ अब लगेर साथी लगेर बाख्राले तान्ने हो कि बाख्रालाई तान्ने हो मम्मीले थाहा छैन। अनि अब लगेर जाँदैछु। अनि आमा छोरी भएर बाख्रा निकाल्नेछु गाइज। अनि म बाख्रा निकालेर आज मेरो थुप्रै काम छ हौ साथीहरू, के के गर्नुपर्ने छ। अनि हामी अब बाख्रा निकाल्नेछौँ मम्मी छोरी भएर। ढिलो भइसक्यो, घाम पनि लाग्दैछ। अनि यिनीहरू चाहिँ यहाँ बसिरहेछन्। अनि अब बाख्रा निकाल्ने म चाहिँ। हजुरहरूले पनि अब गाउँले जीवन यस्तै हो, भिडियो चाहिँ अल्छी नमानी हेरिदिनु होला भन्दै अब मेरो भिडियो चाहिँ सुरु हुन गइरहेको छ साथीहरू। सुरु चाहिँ अघि भइसक्यो, तर नि अब कामहरू चाहिँ
त्यो निकाल्न त्यो चाहिँ हौ यो
सुरु हुन गइरहेको छ। अनि म चाहिँ अब यहाँ मम्मीले खालि मलाई कराउनुहुन्छ क्या। म चाहिँ यहाँ बाख्रा निकाल्छु, मम्मीलाई एकछिन मोबाइल पक्रिनु लगाएर हजुरहरूलाई म देखाउनेछु। ए यसले पनि यहाँ हेर्दैछ। ल साथीहरू, म चाहिँ बाख्रा सुरुमा चाहिँ एउटा एउटा गर्दै निकाल्नुपर्छ क्या, नभए यिनीहरू साह्रो दुःख दिन्छ। अनि त्यही भएर म चाहिँ प्रायः एउटा एउटा गर्दै बाख्राहरू निकाल्छु। अनि अब के भन्छ पाठीहरू पनि निकाल्छु। अनि अब दुई तिनवटा दुई तिनवटा धेरै निकाल्यो भने यिनीहरूले दुःख दिन्छ क्या साथीहरू। मकैबारीमा पस्छ नि त, अर्काको मकै खाइदिन्छ। अनि त्यही भएर म चाहिँ यिनीहरूलाई यसरी निकाल्छु एउटा एउटा गर्दै। ल ल ल हेर न साथीहरू, बाख्रा निकालेर सक्यो, पसिना कम त आउँदैन। म बाख्राको घर सफा गर्छु, खोर अनि लुगा धुने काम छ, अनि अर्को पनि काम छ आज। म चाहिँ खोर सफा गर्नु पसेँ। खोर हैरान हो गयो, हैरान हैरान। बाख्रा यो घाम नलागेको भए त ठिकै हुन्थ्यो कि साथीहरू, घाम धेरै लाग्छ र म त पाकेर मर्ने बेला भइसक्यो। अब म खोर सफा गर्छु, मेरो हातले खोर सफा गर्ने हो। जिन्दगीको गोरेटोमा के गर्नु साथीहरू, जे जति भए पनि काम गर्नुपर्ने रहेछ, हाँस्नु पर्ने रहेछ भन्दै गफ गर्दै गर्दै एक्लै गफ गर्ने त हो नि अब। फाइनल्ली साथीहरू, मैले चाहिँ बाख्राको खोर पनि सफा गरिसकेँ होइन। अनि अब मेरो चाहिँ यहाँ काम छ यो लुगा वास गर्ने। म चाहिँ अब लुगा धुन्छु। अनि लुगा धोएर हुन्छ।
ए, पहिला लुगा धोइहाल्छु म। लुगा धोएर, पानी छ, लुगा धुनेछु। ल, फाइनली साथीहरू, लुगा पनि मैले धोइसकेँ, यता पनि सुकाएको छु। अब लुगा धोएँ होइन, अनि लुगा धोइसकेपछि अब हाम्रो चाहिँ आज चाहिँ के कार्यक्रम छ भने आँपको अचार हाल्नुपर्ने छ। अनि यो आँपहरू हामीले हिजो सब्जी मन्डीबाट किनेर ल्याएको नि त। अनि ल, कुनै कुनै त पाकिसकेछ हौ साथीहरू। अनि यो आँपको अचार बनाउने भन्नाले आज त अब हुँदैन, अब काटेर टक्क काट्ने, अनि काटेर सट्ट पखालेर चाहिँ अनि चाहिँ हामी यसलाई नुनमा राखेर 2 दिन जति चाहिँ भिजाउनेछौँ। अनि त्यस पछाडि चाहिँ निकालेर घाममा सुकाउनेछौँ साथीहरू। अनि अब हामी मम्मी छोरी भएर चाहिँ आँप चाहिँ काट्नेछौँ। काम अब लगभग सक्यो काम। अब के भन्छ, अब सुँगुरलाई चारो हालिदिन्छु। अनि चारो हालेपछि चाहिँ अनि चाहिँ यस पछाडि उयो गर्छु, यो आँप काट्छु। अनि आज पनि मौसम हेर्नु न, पानी आउला जस्तो छ हौ साथीहरू। कति पानी आएको, पानी नआउँदा पनि नहुने, पानी आउँदा पनि कति धेरै आएको। जहिले क्या राति राति आउनु नि पानी पनि, दिउँसो मात्र दिउँसै दिउँसो त अब गाई बाख्राहरूलाई कति गाह्रो हुन्छ नि त साथीहरू। दिउँसो चाहिँ नआए हुने भनिन्छ, तर फेरि है दिउँसै चाहिँ आइरहेको हुन्छ क्या। अब म सुँगुरलाई चारो दिन्छु। फाइनल्ली साथीहरू, अब चाहिँ हामी चाहिँ यस्तो आँप काट्ने कार्यक्रम हुँदैछ। मम्मीले चाहिँ अघिदेखि काट्नुभएको छ, छ्या सबै यहाँ त छिटेछ हौ। मम्मीले यहाँ काट्न थाल्नुभयो। अब म पनि काट्छु। यी आँप त सबै साथीहरू, सबै आँप त पाकेछ हौ। यस्तो पनि हुन्छ मम्मी?
हुन्छ।
सबै पाकेछ। अब यसलाई चाहिँ पखाल्नु परेन?
पखालेर नुन लाएर।
अब म चाहिँ आँप काट्छु साथीहरू। परेकी छु भर। खै म चाहिँ यस्तो अचार न।
यहीँ काट्न हो, म त सक्दिनँ।
साथीहरू, म चाहिँ अब आँप
आँप त देखिँदैन त हौ।
पर बस्नु न। अनि यो चाहिँ मेरो प्यारी मेरो कान्छी बहिनीलाई अचार हालिदिन म गइरहेको छु। टक्क लाएर। परेकी छु भर, बसेकी छु डर।
अँध्यारोतिर बस्नु कि उज्यालोतिर?
उज्यालो निकाल्नु न हौ, हाम्रो मम्मीलाई चाहिँ क्यामेराम्यान बनाएको साथीहरू, के के बोलिबस्नुहुन्छ।
आउँदैन।
यो टुप्पो पनि त काट्नु होला नि त।
टुप्पो काट्नु पर्दैन।
के आउँदैन?
यतिको त हुन्छ, आइज त। तेरो आँट नै कि खुट्टा पनि देखियो फेरि।
सबै आँपहरू त पाकेछ हौ।
टाढा भयो। लु भयो अब।
हेत्तेरिका, एउटा स्ट्यान्ड नकिने भएको छैन हौ साथीहरू।
उ त मुढामा राख ल।
अरूलाई अडाउँदा
ऊ मुढा। गले।
मलाई चाहिँ अब हल्का हल्का आइडिया चाहिँ मम्मीले दिनुहुन्छ होइन। खासै म यस्तो अचारहरू हाल्दैन क्या पहिलादेखि नै।
मान्छेहरू त भिजाउँछ, म त भिजाउँथिनँ।
अनि अचारहरू चाहिँ साथीहरू खासमा तोरीको तेलमा हाल्नु भन्छ, स्पेसल हुन्छ अरे तोरीको तेलमा। ट्वाक्क परेको मिठो खान्छ अरे मेरी कान्छी बहिनीले। साथीहरू म चाहिँ एकदम यहाँ तयार गर्दैछु। अनि हाम्रो फुपा आउनुभएको छ नि त, अनि उहाँलाई चाहिँ अब उहाँ जाँदाखेरि चाहिँ यो अचार चाहिँ हामीले पठाइदिनु पर्ने बहिनीलाई, त्यो हो क्या साथीहरू। के गर्नु भाइ बहिनीको अति माया लाग्छ साथीहरू मलाई त, आफ्नो ज्यानको भन्दा धेरै माया लाग्छ भाइ बहिनीको, के गर्नु भन्दै अब मम्मीलाई चाहिँ मैले क्यामेराम्यान बनाइरहेको थिएँ अब होइन। अब मम्मीको चाहिँ हात गलिसक्यो होला।
मम्मी बिरामी हुनुहुन्छ भने।
अनि मम्मी बिरामी हुनुहुन्छ, मम्मीले नि काट्छु भनेर चाहिँ यहाँ तयार हुनुभएको थियो, तर उहाँले चाहिँ खुकुरी नै उचाल्न सक्नु भएन क्या साथीहरू। अब यो एउटै लेभलमा काटेको भए चाहिँ एकदम दामी देखिन्थ्यो होला साथीहरू, तर यस्तो भयो क्या अब, किनभने यो दह्रो हुन्छ नि त यो कोया कसिसकेको, अनि त्यही भएर मलाई चाहिँ
धन्न भेटियो जस्तो।
मलाई चाहिँ खासमा यही आँप काट्नु केही जाँगर नभएर पनि आँपको अचार हाल्नु मन चाहिँ लाग्दैन क्या। अनि म त्यति खाँदिनँ पनि क्या यस्तो बयमको अचारहरू। अनि किनभने मलाई चाहिँ पाइल्स छ नि त साथीहरू, पाइल्स भएकोले यस्तो बयमको अचारहरू धेरै होइन खान हुँदैन अरे क्या, अनि त्यही भएर म चाहिँ खाँदिनँ।
दिन्तेलाई पाइल्स भएर मासु खानै छोडियो अरे।
समटाइम चाहिँ खान मन लाग्छ, तर पनि मलाई त्यस्तो धेरै
नकाट्न उसको टाउको।
इन्ट्रेस्ट चाहिँ लाग्दैन क्या।
भेट्नु किन काट्नु?
भेट्नु नकाट्नु त। घाम पनि एकदम लागिरहेछ।
होइन, ठिक छ।
फाइनल्ली साथीहरू आँप काटिसकियो होइन। अनि अब यसलाई चाहिँ चट्टसँगले धोएर नुनमा हामी चोबाल्छौँ। अनि यो चाहिँ हाम्रो बाख्राले खान्छ, बाख्राहरूले कस्तो मजाले खान्छ है साथीहरू। हजुरहरूलाई थाहा छैन भने यो कोयाहरू चाहिँ बाख्रा हुनेहरूले नफ्याल्नु होला, बाख्राले खान्छ।
परको बाख्राको खोले चाहिँ उसलाई दिने।
अब म चाहिँ यहाँ थानका मनको गर्छु।
सुँगुरलाई खाँदैन अब त बाख्राले।
के हो
उताको त्यो खोले।
यहाँ बसेर काम अराउनु हुँदैछ
अनि यो त्यहाँ खनाइदिइहाल्नु।
साथीहरू होइन। के भन्छ, मैले चाहिँ उयो गरिसकेँ होइन, त्यो पखालेर सबै काटेकोलाई पखालेर टक्कसँगले यसरी बाल्टिनमा नुन लाएर यसरी भिजाइन्छ। कम्तीमा पनि दुई दिनसम्म चाहिँ राख्छौँ हामी। अब आज भयो होइन, अनि भोलि पर्सि चाहिँ यसलाई निकालेर धुने, सुकाउने, अनि टक्कसँगले अचार लाउने बेला अनि 2-3 दिन फेरि सुकाएर पानी मरेपछि चाहिँ अचार लाइन्छ। अनि मैले चाहिँ अर्को थोक काम एउटा फेरि गरेर आइसकेँ, बाख्रालाई पानी पनि दिएर आइसकेँ, घाम लागिरहेछ नि त, अनि पानी दिएर आइसकेँ। अब हामी एकछिन बस्छौँ, आराम त गर्नु पऱ्यो नि त हो साथीहरू। अनि अब आराम गर्छु। मैले यहाँ के खोजिरहेको छु भने नि साथीहरू, बिरे नुन खोजिरहेको छु क्या मैले, तर मैले भेटिरहेको छुइनँ, कहाँ राखिरह होला साथीहरू। अब म एकछिन बसेर पानी सानी खाने, अनि पानी खाएर एकछिन अमिलो पिरो टक्क परेको चिजहरू खान्छौँ, अनि त्यस पछाडि फेरि हजुरहरूसँग भेट्नेछु। अहिलेलाई बाई। ल साथीहरू, भिडियो चाहिँ अब भरे लिनु पर्यो भन्दै थिएँ एकैचोटि। यहाँ हाम्रो मम्मीलाई चाहिँ यो खाएको भिडियो चाहिँ बनाउनु पर्यो अरे साथीहरू। यो को कसलाई मनपर्छ यो जुन आँप? ल लिनु त मम्मी भिडियो, ए लु लिनु त। लु सुरु गर्नुहुँदैछ हाम्रो शशीमाया राईले।
ल लिएँ ल साथीहरू, लिएँ, खानुहोस् ल तपाईँहरू पनि।
यत्तिको बोल्ने भइसक्नु भयो साथीहरू।
यसरी भिडियो बनाएर खाने उहाँको ठुलो सोख थियो अरे, अनि त्यही भएर मैले चाहिँ यहाँ आलुचा छ, यहाँ यो अनि यो बिरे नुनसँग यहाँ लिनु हुँदैछ। चप्प परेर लु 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 लु।
लिउँ ल साथीहरू, कति तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्थ्यो होला, लाग्छ होला। तपाईँहरूले, हजुरहरूले खाँदा पनि मलाई त्यस्तै लाग्छ, हजुरहरूले खाँदा पनि मलाई त्यस्तै लाग्छ।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल, चल, चलो, जाके इलाज करो।
थियो। अनि हजुरहरूले सिकाउनु, हजुरहरूलाई देखेर मैले सिकेको क्या। ल खाऊँ ल। ल, तपाईँहरू पनि आँ गर्नुहोस्, आँ, आँ।
मिठो भयो होला है? मिठो भयो?
मिठो भयो।
साथीहरू, गाह्रो छ हौ यसरी देखाएर खान चाहिँ, खुब रहर लागेको थियो अरे, अनि भिडियो बना कि बना भन्नुहुन्छ। ल, मैले पनि लिएँ ल साथीहरू। मिठो हुन्छ क्या जुनार। अलि छिटो खानु ल। खानु न।
खानु भन्नु मै छिटो खाएछु।
लु खानु त लु।
हो।
खानु न लु। ल आमा छोरीको यहाँ साथीहरू च्यालेन्ज हुँदैछ, कसले धेरै खाने।
मेरो इन्जिन कमजोर छ क्या, बिस्तारै।
इन्जिन कमजोर छ अरे, तर
म चाहिँ यहाँ मेरो छोरीले चाहिँ यो के भन्छ?
के च्यालेन्ज?
च्यालेन्ज हान्नु भन्छ। मेरो चाहिँ अलिक इन्जिन अलिक ठिकमा आइसकेको छैन, त्यसले गर्दाखेरि म चाहिँ अलिक सक्दिनँ क्या।
पहिला पनि म ढेँडो ढेँडोले मलाई होइन,
ढिँडोले असर गरेको। अनि अब ढिँडो क्या, ढिँडो त कालो ढिँडो, मान्छे जस्तै, म जस्तै त्यस्तै।
सक्नुहुन्न अरे च्यालेन्ज गर्नु। साथीहरू, अब हामी चाहिँ खान्छौँ, खानेछौँ। अब आमा छोरी एकछिन गफसफ गरेर हल्का शीतल भयो, बाख्रा सारेर आएर अब सब काम सक्यो। अब एकछिन हामी आराम गर्छौँ। अहिलेलाई बाई। ल हेर्नु है साथीहरू, मौसम चाहिँ एकदम रमाइलो भइरहेछ होइन। हामीले चाहिँ टक्कसँगले जुनार त्यो साँधेर मजाले चाहिँ खायौँ अनि एकछिन रेस्ट गऱ्यौँ। अनि रेस्ट गरेपछि अब यहाँ मौसम हेर्नु न, आमामामा, एकदम मौसम चाहिँ दामी भइरहेछ। अब पसिना चाहिँ आइरहेछ तर पनि, तर आज पनि पानी आउला छ साथीहरू। अनि अब बर्खा लागेको छ नि त, अनि एकदम बर्खामा चाहिँ झार पलाउँछ क्या साथीहरू, हेर्नु न है। अनि झार पलाउँछ, अनि त्यो झार चाहिँ अब सर्पहरू हुन्छ नि त बर्खामा धेरै मधेसतिर त, अनि सर्पहरू हुन्छ भनेर म चाहिँ यहाँ सरसफाइ यसो, नानीहरू छ केटाकेटीहरू, अनि घरहरू अब यसो काम पनि छैन, बसेको बेला यो झारहरू उकालौँ कि भन्ने यहाँ सोच आएर म चाहिँ यहाँ सरसफाइ गर्नतर्फ लागेको छु साथीहरू। अब नानी पनि आउन आँट्यो, नानीलाई लिन जानुपर्ने हुन्छ। अनि अब एकछिन सरसफाइ गर्ने छु साथीहरू। हाम्रो चाहिँ यस्तो झार पलाउँछ क्या, दुबोहरू। अनि अब बर्खामा त एकदम पानी परिरहेको छ, अनि हरियो परियो पुरै झारहरू पलाउँछ नि त। अनि त्यही भएर म चाहिँ यहाँ सफा गर्दैछु हाम्रो सानो फुलबारी। हेर्नु त यहाँ फुलहरू रोप्ने एकदम मेरोमा चाहिँ यस्तो यस्तो फुलहरू छ, गमलाहरू पनि एक्स्ट्रा छ है हाम्रो चाहिँ। यो चाहिँ बिरयानीको गमला हो, बिरयानी हामीले यसमा खाएको अनि फुल यसमा रोपेको। अनि यो चाहिँ राइस कुकरको हो, राइस कुकर चाहिँ बिग्रिएर हामीले यसमा फुल रोपेको, सदुपयोग गरेको, किन फ्याल्ने भनेर होइन। अनि यहाँ हेर्नु न है, यो चाहिँ हाम्रो छ्यामाहरूले बनाइदिनु भएको क्या अस्ति। साथीहरू, फुलहरू चाहिँ हामी यस्तोमा रोपिन्छ, गाउँमा यस्तै हो, बजारमा जस्तो अब होइन दामी दामी चाहिँ गमला धेरै किनिँदैन, के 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 हाँडा भाँडा के के हुन्छ होइन, त्यसमै चाहिँ हामी चाहिँ फुल रोप्छौँ। अनि यहाँ फिल्टर पनि छ है, फिल्टर बिग्रेको थियो, अनि त्यही भएर त्यसमा पनि रोपिरहेको छौँ। अनि यहाँ अर्को हुँदैछ। अनि यो हेर्नु, यो वनको सल्लाह हो यो चाहिँ।
भित्र भइसकेको छ यी फुल, हेर्नु न यहाँ। पानी धेरै, यसमा चाहिँ दुलो बनाउनु भएन रहेछ, त्यही भएर यस्तो खालको फुल रोपेको छौँ। अब यहाँ चाहिँ म एकछिन सरसफाइ गर्छु। अनि बाबु पनि आयो, अब गाडी आयो, अब बाबुलाई पनि लिन जानुपर्ने हुन्छ नि त साथीहरू। अनि म अब एकछिन सफा गरेर बाबुलाई लिन जान्छु। अहिलेलाई बाई। फाइनल्ली साथीहरू, छोरा आइपुग्यो। यी बाबु लिएर आएँ मैले। अनि के खाएको नानी?
क्याडबरी र अनि दाल, दुध चिउरा।
ए, बोल्न नै आउँदैन हौ मेरो छोरालाई त। अनि खाजा खाँदैछ, क्याडबरी, अनि त्यस पछाडि दुध चिउरा। कपाल यति बेलै चिलाउँछ हौ म त। अनि साथीहरू, अब त्यही हो, आजको दिन चाहिँ अब यसरी नै बित्यो। अब अचार हाल्नुको लागि आँपसाप काट्यौँ, मम्मी छोरी भएर गफसफ गरेर, अनि हल्का यसो कामहरू गऱ्यौँ यताउति। त्यही हो, अब आजलाई चाहिँ मेरो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। अब होमवर्क सिकाउने नानीलाई, अनि त्यसरी खानासाना बनाउने, खाने, अनि नुनु गर्ने, गुड नाइट गर्ने साथीहरू। आजलाई यति नै भन्दै आजको मेरो भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। हस् त, धन्यवाद, बाई बाई। अनि के भन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि यदि कोही नयाँ आइहाल्नु भयो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई बाई।